हेलो नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भिडियो है तपाईहरुलाई लिएर आएको छु। यो बाटो चाहिँ हाम्रो 4 नम्बर जाने बाटो है साथीहरु, यो बाटो। र मैले गाडी चाहिँ यहाँ हालिरहेको छु है। र म चाहिँ किन चाहिँ यहाँ रोकेँ भनेर तपाईहरुलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ यति दामी यति दामी यहाँ फुल फुलेको छ कि साथीहरु, फुल फुलेको छ है। त्यो फुल चाहिँ पहिला पालि यहाँ तलतिर पनि फुलेको थियो र अहिले चाहिँ अस्ति यो डढेलो लागेको थियो नि त, पुरा यो पुरा डढेलो लागेको थियो है। त्यो डढेलो लागेपछि पछाडि चाहिँ यहाँ चाहिँ यस्तो फुल फुलेको छ कि, यस्तो फुल फुलेको छ कि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ड्याम्मै भएको छ यो माथि फुल। यसलाई चाहिँ हामीले कानमा पनि लगाउँथ्यौँ नि त, पहिला पहिला कानमा लगाउँथ्यो है। र यसलाई चाहिँ हामीले ढुङ्ग्री फुल कि कुण्डल, ए कुण्डले फुल कि के भन्थ्यौँ हामीले साथीहरू, कुण्डल फुल भन्थ्यो है। र हामीले चाहिँ यसो कानमा लगाएर मसिनोमा लगाउँथ्यौँ नि त। र म तपाईँहरूलाई त्यो देखाउँछु ल, माथि गएर ल हेर्नु होला साथीहरू है। जानुपर्दा चाहिँ यहाँबाट हुन्छ हाम्रो। र तपाईँहरूलाई अस्ति मैले यो डढेलो लाग्दा पनि मैले तपाईँहरूलाई लाइभ भिडियो गरेको थिएँ है, र तपाईँहरूले हेर्नुभयो होला। र म जाँदैछु साथीहरू। र यतापट्टि चाहिँ भएको छ कि भएको छैन, यता चाहिँ त्यस्तो छैन रहेछ। त्यो पाटा चाहिँ पुरा भएछ साथीहरू, र एकदमै हरियाली भइरहेको छ। यहाँ बाटो पनि गाडी जानु सक्दैन, यसमा चाहिँ गाडी कुदाउनु हो भने चाहिँ सुक्खामा कुदाउनु चाहिँ साथीहरू, सुक्खा दिनमा। ल हेर्नुहोस् यहाँ माथि तपाईँहरूलाई लगेर जाँदैछु। फेरि म त यदि हिँडेँ कि स्याहाँ पो हुन्छु त आजकल त। ल यति बिना भएछ। यो चाहिँ किन यो फुल चाहिँ यसरी फैलिन्छ भन्दा चाहिँ यो चाहिँ छारी हुन्छ नि त कमानको उयोले गाछले गर्दा, त्यसले गर्दाखेरि चाहिँ अब ऊ माथितिर फुलेको छैन हो, यहाँतिर फुलेको छैन हो। यो चाहिँ छारी नहुनेमा चाहिँ डरलाग्दो फुल्दो रहेछ नि त्यसले चाहिँ। ल म तपाईँहरूलाई त्यहाँ पुरा ट्यामै भएको पनि लान्छु है। ल त साथीहरू म चाहिँ आइपुगेँ, माया लाग्छ ठेक्नु है। आज रातिको पानीले अलिक पिल्चेछ साथीहरू। यहाँ हेर्नुहोस् है, ल स्टिक लगाउनु पारौँ न। ल साथीहरू कस्तो देख्यो भनिदिनु होला है। सुत्दिएँ पो म त। हामीले चाहिँ यसरी लगाउँथ्यो हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ यसरी लगाउँथ्यो नि त हामीले चाहिँ, यसरी लगाउँथ्यो। ल ल यसरी लगाउँथेँ साथीहरू हामीले चाहिँ, सानोको याद आयो साथीहरू। यसो लगाउँदाखेरि चाहिँ तपाईँहरूले पनि लगाउनु भयो होला है। यहाँ हेर्नुहोस् है, ल साथीहरू हेर्नु त यति दामी। अब अरू बेला कहाँ यस्तो देख्नु पाउँछ साथीहरू, हो किन भन्नुहोस् है। अब यो फुल अर्को पालि कहाँ फुल्छ, यो गाछको पत्ता बढेपछि त कहाँ हुन्छ। ल यो चाहिँ म अस्ति लिनु पऱ्यो भन्दै थिएँ है, र आज मौका पाएँ, अलिकति छिटो आएँ म, र आज चाहिँ मौका पाएँ मैले खिच्ने है। र तपाईँहरूलाई पनि म देखाइरहेको छु साथीहरू। र आउनु होला तपाईँहरूले पनि। यो हेर्नु न यति दामी थियो, कस्तो रडी भएछ नि रातिको पानीले त। ल त साथीहरू म चाहिँ उठेँ, क्या दामी छ अन्त यी हेर्नु कस्तो दामी फुलेको छ कि के भन्नु, हिँड्नु पनि माया लाग्यो। ल हेर्नुहोस् है साथीहरू, माथिसम्म नै रहेछ।
ल त अब चाहिँ म निक्लेको साथीहरू ल, किनभने लामो हुन्छ होला कि। अब निस्केको छोटो मिठो केही छैन। अब यस्तो यस्तो मौका त कहाँ पाउँछ घरिघरि, हो किन भन्नुहोस् है साथीहरू। यो फुल अर्को पालि कहाँ फुल्छ, फुल्दैन नि। म चाहिँ निक्ल्यो साथीहरू, अब म चाहिँ अहिले आइपुगेँ तल बाटो। अब चाहिँ म जाँदैछु साथीहरू, हेर्नु होला। तपाईँहरूलाई मैले माथि लगेर आएँ। अब म यहाँबाट फेरि तपाईँहरूलाई देखाउँछु ल एकपल्ट यहाँबाट। यो चाहिँ हाम्रो सिङताम अप्पर हो है साथीहरू। यहाँदेखिको उकालो चाहिँ, यहाँ तलदेखि उकालो चाहिँ अप्पर, सिङताम अप्पर। अनि म